नमस्कार, राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2082 साल जेठ महिनाको 6 गते मङ्गलबार, तदनुसार 20 मे सन् 2025 ज्येष्ठ कृष्ण पक्षको अष्टमी तिथि, धनिष्ठा नक्षत्र, चन्द्रमा आज कुम्भ राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रै फड्को मार्ने समय आएको छ। तपाईँको छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछन्। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। साझेदारीबाट पनि फाइदा उठाउन सक्नुहुनेछ तपाईँले आज। दोस्रो राशि वृष राशि। राम्रो काम फल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक नेतृत्व हात लागि हुने सम्भावना छ। व्यापारमा पनि राम्रै फाइदा हुने योग छ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ तपाईँलाई। मेहनतले जीवनशैलीमा परिवर्तन आउन सक्छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने महत्वाकांक्षाले लक्ष्यमा पुर्याउन सक्छ। क्रियाशील रहनुहोला, तपाईँको कार्य सफल हुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशिवाला व्यक्तिहरूको आजको दिन यस्तो रहन गएको छ। पहिलेका कमजोरी बाहिर आउनाले काममा समस्या आइपर्न सक्छ। समयको माग अनुसार चल्न नसक्दा व्यवहारमा पछि पर्न सक्नुहुनेछ तपाईँ। सामाजिक कामको जिम्मेवारी बढ्नेछ अनि यो सम्भावना देखिएका कारणले पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, सावधान रहनुहोला। सूचना बाहिरिने समय रहेकोले गोपनीयतामा विशेष ध्यान पुर्याउनु भयो भने तपाईँ लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। चौथो राशि कर्कट राशि। परिबन्धले समस्या निम्त्याउन सक्छ। गोपनीयता बाहिरिनाले समस्या आइपर्न सक्छ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। चुनौतीभित्र अवसर खोज्ने समय आएको छ। तपाईँलाई जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लाग्नेछ भने मिहिनेत गर्दा नसोचेको धन लाभ हुन सक्छ तपाईँलाई आज। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्ने छन् तपाईँका आज। पाँचमा राशि सिंह राशि। सिंह राशिवाला व्यक्तिहरूको आज मन मिल्ने साथी भेट्नुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुने योग छ। कामको चापबाट फुर्सद पाउन सक्नुहुन्छ। व्यवसायले मनज्ञ आम्दानी दिलाउन सक्छ। आज विभिन्न सहयोग र उपहार हात लागि हुनेछ। परिवारको साथले नयाँ आशा जगाउनेछ। रमाइलो यात्रा गर्ने साथ हुनेछ। अतिथिका रूपमा मान सम्मान प्राप्त हुनेछ। टाढिएका साथीभाइसँग भेटघाट पनि हुन सक्छ तपाईँको आज। छैटौँ राशि कन्या राशि। भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुनेछ। नयाँ योजनातर्फ अग्रसर हुनुहुनेछ। तपाईँ अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ तपाईँलाई। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। चुनौती चिर्दै काम बनाउन सक्नुहुनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। पुरुषार्थद्वारा प्रशस्त लाभ उठाउन सक्नुहुनेछ तपाईँले। सातमा राशि तुला राशि। कामको मेसो नमिल्दा पछि पर्न सक्नुहुनेछ। अरूका लागि बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। पहिलेका सहयोगीहरू पछि हट्न सक्छन्। अवसर र व्यवधानका बीचबाट कर्मयोग अघि बढ्नेछ। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। समयको गतिलाई पछ्याउन नसक्दा परिस्थितिसँग सम्झौता गर्नुपर्ने हुन सक्छ। धैर्य एवं लगनशीलताले मात्र उपलब्धि प्राप्त हुनेछ तपाईँलाई। आठमा राशि वृश्चिक राशि। आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। तपाईँले आश्वासन दिनेहरूले प्रतिबद्धता पुरा गर्न सक्छन्। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका पाउन सक्नुहुन्छ, सावधान। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त बन्नुपर्ने हुन सक्छ। निका बिना कारण आफन्त साथीभाइ टाढिन सक्छन्। तपाईँका साझेदारीसँग असमझदारी देखिने हुँदा सजग रहनुहोला। हडबडीले समस्या निम्त्याउन सक्छ तपाईँको। नवौं राशि धनु राशि। सहयोगीहरूले साथ दिनाले चिताएका काम सम्पादन हुनेछन्। प्रतिस्पर्धीहरू पछि पर्नेछन्।
मिहिनेत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। तारिफ योग्य काम गर्दै मनज्ञ धन आर्जन गर्ने समय तपाईँलाई आएको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। धेरै लगानीबाट पनि नाफा कमाउन सक्नुहुनेछ। थोरै लगानीबाट पनि तपाईँले आज नाफा कमाउन सक्नुहुनेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन तपाईँले सक्नुहुनेछ। थोरै विवेकले काम गर्नुहोला। दशौं राशि मकर राशि। वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। तपाईँलाई बोलीको गलत अर्थ लाग्न सक्छ। आलस्य गर्दा काममा पछि पर्न सक्नुहुन्छ। आलस्यलाई त्याग्नुहोला। हातमा आएको रकमहरूका लागि खर्च गर्नुपर्ने देखिन्छ। आज बुद्धिको उपयोगले मात्र काम बनाउन सक्नुहुनेछ तपाईँले, तर अरूको मुख ताक्ने बानीले योजना अधुरो रहन सक्छ है। गोपनीयतामा ध्यान पुर्याउँदै शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नुभयो भने तपाईँले अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। 11वां राशि कुम्भ राशि। पहिलेको सफलताले महत्वाकांक्षा बढाउन सक्छ। तपाईँलाई विभिन्न अवसर पनि आउनेछन् तपाईँका लागि, तर हडबड गर्दा काम बिग्रन सक्छ। खानपान र भेटघाटको अलमलले पनि काम रोकिन सक्छ। तापनि प्रयत्न गर्दा दिएको काममा जग बसाउने अवसर भने तपाईँलाई जुट्नेछ। आज नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। मिहिनेत गर्दा नामदाम र इनाम हात पर्न सक्छ। सौभाग्य यस्तो प्राप्त तपाईँलाई आज हुन सक्छ। 12वां राशि मीन राशि। भइपरि आउने खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ तपाईँलाई आज। अवसरको खोजीमा केही दौडधुप भने गर्नुपर्ने हुन सक्छ। अपरिचित व्यक्तिहरूको विश्वास गर्दा धोका हुन सक्छ, तर छरछिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियारीका साथ काम लिनुपर्ने हुन्छ। तपाईँले यात्रा गर्दा दुःख पाउन सक्नुहुन्छ। तपाईँले थोरै सावधान रहनुहोला। समयमा होस नपुग्नाले व्यवहारमा पछि पर्न सक्नुहुनेछ। आफन्तबाटै टाढिनुपर्ने परिस्थिति आउन सक्छ। त्यसैले थोरै सावधानीका साथमा अगाडि बढ्नुभयो भने आज तपाईँको कार्य पूर्ण हुनेछ। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा हजुरको राशिफल लिएर अवश्य उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।